नेपालको परम्परागत खेल कबड्डी राष्ट्रिय खेल हुँदै राज्यको उपेक्षामा पर्यो। राष्ट्रिय खेलबाट हटाइएपछि गुमनाम जस्तै भएको कबड्डीले पदाधिकारी, प्रशिक्षक र खेलाडीहरूको कडा मेहनतले 19औं एसियाली खेलकुदमा कांस्य पदक जितेर इतिहास रच्न सफल भएपछि चर्चा पनि चुलियो। तर अझै पनि राज्यले पर्याप्त लगानी नगर्दा कबड्डीको सफलतामा बाधक बन्ने खतरा देखिन्छ। एक रिपोर्ट।
पछिल्लो समय नेपालको खेल क्षेत्रमा विशेष गरी महिला कबड्डी एकाएक चर्चामा आइरहेको छ। कबड्डी नेपालीका लागि परम्परागत खेल भए पनि केही दशक यता लोप जस्तै भइसकेको थियो। राज्यले समेत राष्ट्रिय खेलबाट हटाएपछि कबड्डी झनै ओझेलमा पर्यो। गुमनाम जस्तै भएको कबड्डी 81 सबैको नजरमा मात्र परेन, अन्तर्राष्ट्रिय जगतमा नेपालीहरूको शिरमाथि उठाएको इतिहास ताजै छ। चीनमा सम्पन्न 19औं एसियाडमा नेपालको तर्फबाट कबड्डीले पदकको खडेरी नै तोड्यो। महिला कबड्डी टोलीले पहिलो कांस्य पदक जितेर एसियाडमा प्रतिष्ठा जोगाएको हो। एसियाडमा कबड्डीका लागि पहिलो ऐतिहासिक पदक मात्र नभएर समग्र नेपालको खेल क्षेत्रमा टिम खेलमा समेत यो पहिलो पदक हो। महिला कबड्डीले एसियाडमा पहिलो सहभागितामा नै महत्त्वपूर्ण कीर्तिमान राख्न सफल भएको हो। महिला कबड्डीले दक्षिण एसियाली खेलकुदमा समेत पटक पटक पदक जितेर नेपालको नाम अन्तर्राष्ट्रिय जगतमा चिनाउँदै आइरहेको छ। टोलीले 11 र 12औं सागमा कांस्य पदक जितेको थियो भने सन् 2019मा काठमाडौँमा भएको 13औं सागमा रजत पदक जितेर इतिहास रच्न सफल भएको हो। टोलीले अभावै अभावका बीच पटक पटक अन्तर्राष्ट्रिय पदक जित्दै आएको भए पनि चर्चा भने 19औं एसियाडमा पदक जितेपछि भएको हो। त्यसैगरी टोलीले गत वर्ष अर्थात् 2081 साल फागुन 20 गतेदेखि 24 गतेसम्म भएको छैटौं एसियाली महिला कबड्डी च्याम्पियनसिपमा तेस्रो पदक जितेको हो। अहिले महिला कबड्डी टोली विश्वकपको तयारीमा व्यस्त छ। त्यसैगरी पुरुष कबड्डी टोलीले समेत बिना पूर्वाधार 11औं सागमा कांस्य पदक लगायत अन्य अन्तर्राष्ट्रिय पदक जित्न सफल भएको छ। तर महिला लगायत समग्र कबड्डीले एकपछि अर्को सफलता हात पार्दै चर्चा परिचर्चा हुन थाले पनि अवस्थामा भने परिवर्तन आउन सकेको छैन। एसियाडसम्मको ऐतिहासिक सफलता हुँदै व्यावसायिक लिगसम्म पुग्दा पनि राज्यबाट कबड्डीले न त राम्रो सुविधा सम्पन्न हल पाएको छ, न त लगानी नै पाएको छ। राज्यको उपेक्षामा परे पनि अखिल नेपाल कबड्डी महासङ्घभित्रको एकताका साथै खेलाडीहरूमा खेलप्रतिको इमान्दारिता र निष्ठाले कबड्डी यो सफलतासम्म आइपुगेको छ। खेलाडी, पदाधिकारी र प्रशिक्षकहरू सुविधाको समेत प्रवाह नगरी कबड्डीले पाएको सफलतामा नै दङ्ग छन्।
एउटा हाम्रो सुदूरपश्चिमको महेन्द्रमा एकाडेमी छ र एउटा बर्दियाको बाँसगढीमा छ भनेपछि अनि नेपालमा हामीलाई अहिले यो हल नभएर पनि समस्या छ। अब केही हामीले जेनतेन जताबाट पनि हामीले गरिरहेको छ, लगेर यसको म्याच एक्सपिरियन्स गराउने, ट्रेनिङ गराउने, त्यो काम हामी यहाँ अब हाम्रो कबड्डी सङ्घले परिषदले गरिरहेछ भनौँ। अब कबड्डीमा मेडल छ भन्ने कुरा यो कबड्डीले पनि हामीलाई दिइसकेको परिणाम हो देशलाई भने अब राज्यले पनि हामीलाई यसप्रति लगानी लगाउनु जरुरी छ। यसदेखि लिएर इक्विपमेन्टदेखि लिएर सम्पूर्ण कुरो समयमा हामीलाई उपलब्ध गराइदिएमा अझ योभन्दा पनि हामी अझ राम्रो नतिजा दिन सक्थ्यौँ कि भन्ने हामीलाई आशा भरोसा छ।
कबड्डी भन्दाखेरि यस्तो टाइपको, अनि जसरी क्रिकेट हाइलाइट छ, फुटबल छ, भलिबल छ, त्यति नभएको एसियन मेडलको कारणले हामीलाई सबले ओहो कबड्डी, अँ है कबड्डी पनि यस्तो, उसमा कबड्डीको केटीहरूले पनि मेडल लियो कस्तो के सबैले उ गर्दाखेरि अहिले त हामी कता कता हिँड्दा पनि कबड्डी भन्दा एक पोजिटिभवाला भाइब दिइरहेछन्, एकदम खुसी लागिरहेछ। माटोदेखि मैदानसम्म भन्ने नाराको साथ एकदम सबैले साथ सपोर्ट गरिदिनु हुन अनुरोध पनि गर्दछु।
कबड्डीका लागि आवश्यक पर्ने पूर्वाधार लगायत लगानीको अभाव हुँदा समेत पदाधिकारी र प्रशिक्षकहरू राज्यसँग आशावादी छन् भने कबड्डीलाई सफल खेल बनाउने उद्देश्यका साथ अघि बढिरहेका छन्। त्यस्तै खेलाडीहरूको समेत पहिलो प्राथमिकता सेवा सुविधा नभएर राम्रो खेल मैदानको अपेक्षा गरिरहेका छन्।
यो कबड्डीलाई संस्थागत रूपमा भारतको प्रो कबड्डी जस्तै नेपालमा कबड्डीमा लागेका बच्चाहरूलाई विदेश जानु नपरोस् र यहीँ चाहिँ लाखौँ रूपमा आय आर्जन होस् भन्ने त्यो गृह कार्यमा चाहिँ म लागेको छु। सबैले मजाले खेल्न सक्ने। अस्ति प्रमुख अतिथि गृहमन्त्रीजीले भन्नुभयो, मैले पहिलो खेलै खेलेको कबड्डी हो, मैले खेलै बुझेको थिएन, कबड्डी हो। त्यसकारण चाहे के अरे गृहमन्त्री होस् कि प्रधानमन्त्री होस्, सबैले बुझेको खेल भनेको कबड्डी हो। त्यसकारण यो खेलले चाहिँ एउटा क्रान्ति ल्याउँछ। आय आर्जनदेखि लिएर यो खेललाई पनि हामी एउटा देशको नम्बर 1 खेल बनाउने अभियानमा लागेका छौँ।
नाम हरिना थापा, म साउथ एसियन प्लेयर मेडलिस्ट। राखेपाले पनि अलि हामीलाई के अरे वाच गरिरहेछ र फेरि अब राज्यले चाहिँ हामीलाई अलि गेमहरू धेरै गराउनु पर्यो, फेरि प्लस एकाडेमीहरू त्यो पनि एकदम हुनु पर्यो। ठाउँमा बच्चाहरूलाई कलेक्सन गरेर कबड्डीको उन्नति गर्ने, कबड्डीलाई एकदम माया गरेर एकदम अगाडि बढाउनु पर्यो।
अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको शिर पटक पटक माथि उठाउने कबड्डी राज्यको नजरमा पर्न नसक्नु दुखद पक्ष हो।
कबड्डी खेलको सम्भावनालाई मध्यनजर गरेर राज्यले लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजनका लागि खगेन्द्र विष्टको रिपोर्ट।